अन्धाधुन्द लाठीचार्ज भयो र हाम्रो करिब 8 जना कमरेडहरू चाहिँ घाइते हुनुभयो। किनभने हामीले भनेका थियौँ यो बाटोबाट जाने भनेर सरकारलाई, त्यो प्रशासनलाई जानकारी दिएका थियौँ। हामीलाई त्यो कुनै जानकारी छैन, तपाईँहरू यहाँ बस्नुपर्छ भन्ने। पुलिसको टिम अगाडि अगाडि बढिरहेछ, पुलिसको गाडी अगाडि बढिरहेछ। यस्तो अवस्थामा अन्धाधुन्द लाठीचार्ज गरेर जसरी गिरफ्तार गरियो, जब भारतले एउटा नयाँ नक्सा चाहिँ बाहिर ल्यायो, प्रचारमा ल्यायो, त्यो ल्याइसकेपछि नेपालमा एकपल्ट उद्वेलन पैदा भयो। भारतलाई एउटा नयाँ नक्साको आवश्यकता पर्यो, उनीहरूले नयाँ नक्सा बनाए। त्यो नयाँ नक्सामा चाहिँ हाम्रो लिम्पियाधुरा, कालापानी र लिपुलेख त्यसमा समावेश गराए। लिम्पियाधुरा, कालापानी, लिपुलेख हाम्रो हो भन्नेलाई लाठीचार्ज गर्नुको अर्थ के हो? यो देश यो हाम्रो होइन भन्न खोजिएको हो भन्ने प्रश्न उठाइएको छ। लिम्पियाधुरा लगायतको चाहिँ भूभाग आफ्नो भएको नक्सा जारी गरेपछि भारतले जारी गरेको एउटा नक्सा, नेपालले जारी गरेको अर्को नक्सा, दुईटा नक्सा गइसकेपछि त्यहाँ विवाद देखिन्थ्यो नि। अन्तर्राष्ट्रिय क्षेत्रलाई कन्भिन्स गर्नु पनि सजिलो हुन्थ्यो नि। अहिलेसम्म यो नेपाल सरकारले त्यो पनि काम गरेको छैन। आज राष्ट्रिय स्वाधीनता खतरामा परेको बेलामा, देशमा यति ठुलो अतिक्रमण गरेको बेलामा मोदीसँग भेट गर्ने समय हुँदैन ओलीलाई, या वो मोदीले समय दिन सक्दैनन्, किन यस्तो लापरवाही भइरहेको? पुलिसले चाहिँ यस्तो ज्यादती गर्यो भनेर हाम्रो कमरेड परी थापाले भन्दाखेरि अब तपाईँहरूलाई यो सरकार फासिस्ट हो भन्नलाई सजिलो हो भन्नुभयो। नेपाल असंलग्न राष्ट्र भएन भने कसरी जोगिन्छ? नेपाललाई विदेशीहरूको एउटा कुरुक्षेत्र रणभूमि बनाउनबाट जोगाउनको निम्ति तपाईँ हामी सबै एकताबद्ध हौँ। कि हिजो चाहिँ अप्रत्याशित रूपमा एउटा घटना घट्यो, त्यो आफैमा एउटा विचित्रको र पहिले नै अनुमान गर्न नसक्ने खालको घटना हिजो घट्यो। उहाँले भनिहाल्नुभयो, हामीले खास गरी अहिले देशमा राष्ट्रिय स्वाधीनताको विषय यति गम्भीर भइरहेको बेलामा अब राष्ट्र रहन्छ कि रहँदैन भन्ने प्रश्न सर्वत्र उठिरहेको बेलामा सरकारको तर्फबाट उल्लेखनीय भूमिका भएन। हामीले सरकार बाहिर रहेका पार्टीहरूले हाम्रै नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी, देशभक्त जनगणतान्त्रिक मोर्चा लगायतका सङ्गठनहरूले यो देश बचाउनको निम्ति चाहिँ थुप्रै कार्यक्रमहरू अगाडि बढाएका छन् र यहाँका प्रबुद्ध नेपाली नागरिकहरूले विभिन्न प्रकारका सङ्घ संस्थाहरू बनाएर सरकारलाई अघि बढ्नु पर्यो भनेर प्रोत्साहित गरिरहेका छन्। तर सरकारबाट उल्लेखनीय केही पनि काम हुन सकेन। हामीले हाम्रै सङ्गठनको तर्फबाट थुप्रै ज्ञापन पत्र दिने काम पनि गऱ्यौँ प्रधानमन्त्रीलाई। हाम्रो प्रदेश समितिको तर्फबाट चाहिँ प्रदेश सरकारलाई प्रधानमन्त्रीलाई दिनको निम्ति चाहिँ पठायौँ भने जिल्ला कमिटीहरूले चाहिँ सिडिओको मार्फत पनि प्रधानमन्त्रीलाई सम्बोधन गरेर हामीले ज्ञापन पत्र पठायौँ। तर त्यो कुनै पनि कार्यान्वयन पनि छैन, सरकारबाट कुनै महत्त्वपूर्ण भूमिका पनि देखिएको छैन। यो अवस्थामा हामीले अब सरकारलाई अलिक सक्रिय बनाउनु पर्यो, तपाईँहरूले किन भूमिका खेल्नु भएन भनेर अलिकति सचेत बनाउनको निम्ति हामीले एउटा देशभक्त जनगणतान्त्रिक मोर्चाको एउटा केन्द्रीय पदाधिकारीको एउटा टिम चाहिँ प्रधानमन्त्रीसँग भेट्ने भन्ने हाम्रो निर्णय अनुसार हामीले पहिले प्रधानमन्त्रीलाई भेट्नको निम्ति प्रयत्न गऱ्यौँ। तर प्रधानमन्त्रीको तर्फबाट उहाँका सचिवालयका मानिसहरूबाट के खबर आयो भने प्रधानमन्त्रीले अहिले कसैलाई पनि भेट्नु भएको छैन, स्वास्थ्यको कारणबाट उहाँ कम्प्लिट बेड रेस्टमा हुनुहुन्छ भनिसकेपछि हामीले अब बिरामी भएको बेलामा दुःख दिने काम नगरौँ भनेर छोडिदियौँ र उप प्रधानमन्त्री ईश्वर पोखरेलसँग हिजो उहाँकै लागि उहाँकै अनुकूलतामा उहाँले हिजो 2 बजेको समय दिनुभयो र त्यही 2 बजे नै हामी एउटा डेलिगेसन गएर भेट्ने भनेर तय गऱ्यौँ र हामीले चाहिँ मण्डलाबाट चाहिँ एउटा सानो जुलुस लिएर गएर अनि त्यहाँ हनुमान थानसम्म चाहिँ निर्वाध रूपमा जान पाइन्छ, जुलुस लिएर जान पाइन्छ। त्यहाँभन्दा उता चाहिँ निषेधाज्ञा लागू भएको छ, यो हामी सबैलाई थाहा भएकै कुरा हो। र त्यही हनुमान थानकै छेउमा सम्म जुलुस लिएर जाने, त्यहाँबाट हामी डेलिगेसन जाने 3 4 5 जनाको, अनि डेलिगेसनमा के के कुरा भयो भनेर ब्रिफिङ चाहिँ गर्ने त्यहीँ आएर भनेर हामीले त्यही भन्यौँ। र यहाँ प्रहरीको एउटा टिम एउटा प्रहरीको गाडी सहितको एउटा टिम हाम्रो अगाडि अगाडि उहाँहरू हिँड्नुभयो र हामी सगरमाथा टिभी र प्रभु ब्याङ्क हुँदै अलिकति अगाडि बढ्यौँ र त्यो पुलभन्दा अगाडि जाने बित्तिकै त्यहाँ रोक्ने काम भयो र निषेधाज्ञा लागू भएको ठाउँ होइन यो, हामी चाहिँ त्यही हनुमान थानसम्म मात्रै जान भनेर हामी हिँडेका हौँ र तपाईँहरूको चाहिँ प्रहरीको टिमलाई पनि भनेका छौँ भनेर हामीले सारा कुरा भन्दा पनि उहाँहरू मान्न तयार हुनु भएन। र त्यसको चाहिँ नेतृत्व गरिरहेका डिएसपीसँग मैले कुरा गरेँ, तपाईँले किन गर्नु यस्तो गरिराख्नु भएको छ, छोडिदिनुहोस्, हाम्रो शान्तिपूर्ण हो भन्दा पनि उहाँले के भन्नु, माथिको आदेश चाहिँ हामी यहाँ रोक्छौँ भन्नुभयो। र मैले को हो यस्तो सरकारको निर्णयको विरुद्ध चाहिँ आदेश दिने मान्छे को हो यो नेपालमा, हामी पनि थाहा पाउँ त को हो त्यो आदेश दिने भन्दाखेरि मै हुँ त्यो आदेश दिने भनेर उहाँले भन्नुभयो। र त्यसपछि एकदम अन्धाधुन्द लाठीचार्ज भयो र हाम्रो करिब 8 जना कमरेडहरू चाहिँ घाइते हुनुभयो र त्यसपछि चाहिँ हामीलाई गिरफ्तार गरेर लिएर गइयो। अब यो घटनामा चाहिँ के देखिन्छ भने, यो घटनाबारे हाम्रो चाहिँ विश्लेषण संश्लेषण कस्तो छ भने, कतिपय घटनाहरू के हुन्छ भने यस्तो किसिमको परिवेशमा घटनाहरू घट्छन् जसमा पुलिसहरूको पनि त्यहाँ आफ्नो नियन्त्रण या योजनाभन्दा बाहिर हुन्छ र अर्को पक्षको पनि त्यो बाहिर हुन्छ र त्यो घटना घट्छ। त्यसमा कुनै पक्षलाई दोष दिने कुरा आउँदैन। तर हिजोको जुन घटना हो त्यो त्यस्तो भएको थिएन, त्यो एकदमै प्रायोजित थियो। हिजो प्रायोजित घटना थियो, किनभने हामीले भनेका थियौँ यो बाटोबाट जाने भनेर सरकारलाई त्यो प्रशासनलाई जानकारी दिएका थियौँ, हामीलाई त्यो कुनै जानकारी छैन तपाईँहरू यहाँ बस्नुपर्छ भन्ने। पुलिसको टिम अगाडि अगाडि बढिरहेछ, पुलिसको गाडी अगाडि बढिरहेछ। यस्तो अवस्थामा अन्धाधुन्द लाठीचार्ज गरेर जसरी गिरफ्तार गरियो र गिरफ्तार गरिसकेपछि पनि जुन प्रहरी प्रशासनले जुन किसिमको व्यवहार गर्यो त्यो हेर्दाखेरि के देखिन्छ भने त्यो चाहिँ प्रायोजित थियो। र त्यसको किन यस्तो गरियो त भन्दाखेरि यो देशमा चाहिँ अहिले जब भारतले एउटा नयाँ नक्सा चाहिँ बाहिर ल्यायो, प्रचारमा ल्यायो, त्यो ल्याइसकेपछि नेपालमा एकपल्ट उद्वेलन पैदा भयो। हुन त यो नक्सा यसरी ल्याएको पहिलोपल्ट होइन, धेरै अगाडि पनि ल्याएको थियो। आजभन्दा एक वर्ष अगाडि हामीले देशभक्त जनगणतान्त्रिक मोर्चाले मेची महाकाली अभियान भनेर त्यो दुईटै नक्साको प्रचार गरेका थियौँ। तर त्यतिखेर चाहिँ यो त्यति उद्वेलन जनतामा पैदा भएको थिएन। तर अहिले दोस्रो पटक भारत सरकारले त्यहाँको संविधानको 370 धारा खारेज गरेर त्यहाँको जम्मू कश्मीरलाई दुईटा राज्यमा विभाजित, केन्द्रशासित दुईटा राज्यमा विभाजित गरेपछि एउटा जम्मू कश्मीर र अर्को लद्दाख, त्यसरी विभाजन गरेपछि भारतलाई एउटा नयाँ नक्साको आवश्यकता पर्यो। उनीहरूले नयाँ नक्सा बनाए। त्यो नयाँ नक्सामा चाहिँ हाम्रो लिम्पियाधुरा, कालापानी र लिपुलेख त्यसमा समावेश गराए। त्यो चाहिँ नक्सा जब प्रचारमा आयो, नेपाली जनतामा एउटा उद्वेलन पैदा भयो। यहाँका राजनीतिक पार्टीहरू पनि बोले, यहाँका सङ्घ संस्थाहरू, बौद्धिक व्यक्तित्वहरू, देशमा चर्चामा आएका चाहिँ कलाकारहरू सबैले यो कुराको विरोध गरेर देशमा त्यो वातावरण तयार भयो र हामी पनि त्यसको विरुद्धमा लाग्यौँ। र तर यता आएर त्यो अलिकति शिथिल भयो जस्तो देखियो। हिजो हामीले जब त्यो विषयलाई उठायौँ, फेरि उठान गऱ्यौँ, यो सरकारले त्यही कारण हो कि भन्ने हामीलाई लाग्छ। किनभने यसलाई दबिएको दबियै पार लैजान सकिन्छ कि भन्ने सायद उहाँहरूलाई त्यो आशा थियो होला। जब हामीले त्यो कुराहरू उठाइदियौँ, जब सरकारलाई हामीले दबाब दिने कुराहरू गऱ्यौँ, जब हामी सडकमा उत्र्यौँ, फेरि त्यो भइसकेपछि अब यसलाई दबाएरै ठिक गरिदिने भनेर सरकार दमनमा उत्रिएको भन्ने हामीलाई लाग्छ। र यसरी दमनमा उत्रिँदाखेरि त्यसले के गर्यो त? त्यसपछि हामीले यो सञ्चार मिडियाहरूको पनि हामीले के छ त मिडियामा भनेर हामीले त्यो पनि हेर्ने कोसिस गऱ्यौँ। सामाजिक सञ्जाललाई हेऱ्यौँ। सामाजिक सञ्जाल सबैतिर हेर्दाखेरि के देखिन्छ भने देशमा हिजोको घटनाले देशमा एउटा ध्रुवीकरण पैदा गरेको छ, एउटा गम्भीर प्रकारको खतरा छ ध्रुवीकरणको। एक थरी देशभक्तहरू, त्यहाँ सामाजिक सञ्जालमा लेखिएको छ, देशभक्तहरूलाई किन दबाइयो, लिम्पियाधुरा कालापानी लिपुलेख हाम्रो हो भन्नेलाई लाठीचार्ज गर्नुको अर्थ के हो, यो देश यो हाम्रो होइन भन्न खोजिएको हो भन्ने प्रश्न उठाइएको छ। कुरा त त्यही हो नि त, हाम्रो ब्यानरमै त्यही थियो, लिम्पिया कालापानी र लिम्पियाधुरा कालापानी लिपुलेख हाम्रो हो भनेर लेखिएको थियो।
हाम्रो हो भन्नेलाई लाठीचार्ज गर्नुको मतलब के भन्न खोजिएको? हाम्रो होइन भन्न खोजिएको? यो भारतले गरेको ठिकै भन्न खोजिएको हो? यसले एउटा देशमा ध्रुवीकरण पैदा गर्छ। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ भनेर हामीले नारा लगायौँ, हाम्रा ती ब्यानरहरू च्यातियो पुलिसद्वारा र त्यस्तो नारा लाउनेहरूलाई चाहिँ लाठीचार्ज गरियो। यो भन्न खोजेको के हो? गम्भीर प्रश्न खडा भएको छ र यसले हामीले नचाहँदा नचाहँदै पनि एउटा ध्रुवीकरण पैदा गरेको छ। हामीले त चाहेका थियौँ यो आन्दोलनमा सरकारलाई पनि सँगै लिएर हिँड्न चाहेका थियौँ, किनभने सरकारलाई सँगै लिएर हिँड्दाखेरि यो काम सजिलो हुन्छ। जस्तो पहिलो काम के गर्नु पर्थ्यो भने कमसेकम यो सरकारले आफ्नो नक्सा त निकाल्नु पर्थ्यो। लिम्पियाधुरा लगायतको चाहिँ भूभाग आफ्नो भएको नक्सा जारी गरेपछि भारतले जारी गरेको एउटा नक्सा, नेपालले जारी गरेको अर्को नक्सा, दुईटा नक्सा गइसकेपछि त्यहाँ विवाद देखिन्थ्यो नि। अन्तर्राष्ट्रिय क्षेत्रलाई कन्भिन्स गर्नु पनि सजिलो हुन्थ्यो नि। अहिलेसम्म यो नेपाल सरकारले त्यो पनि काम गरेको छैन। नक्सा निकाल्नलाई कसले रोक्छ? आफ्नो देशको नक्सा निकाल्न सकिँदैन, किन गरिरहेको छैन? गम्भीर प्रश्न उठेको छ। अर्को एउटा हेर्नुहोस् त, साह्रै चिन्ताको विषय, एउटा संविधान जारी भयो। यो संविधानको प्रशंसा गरेर थाक्दै थाक्दैनन् उनीहरू। यो जस्तो उत्कृष्ट संविधान संसारमै छैन भन्छन्, तर त्यो संविधानमा तपाईँको निशान छाप हेर्नुहोस् त, ठ्याक्कै भारतीय नक्साको डुप्लिकेट छ। तपाईँहरू एकपल्ट पल्टाएर हेर्नुहोला। त्यो हाम्रो चाहिँ जुन लिम्पियाधुराको चुच्चो नै त्यसमा छैन, गायब भएको छ। के गरेको यो? निशान छाप भनेको त प्रमाण हो नि। निशान छापमा चाहिँ भारतले बनाइदिएको नक्सा नै छापिएको छ त्यहाँ, हेर्नुहोस्, हद भयो नि यो त। त्यसै हुनाले अहिले जुन राष्ट्रिय स्वाधीनताको विषय हो यो धेरै गम्भीर बनेको छ र यस्तो कुराहरूमा सरकारलाई साथ लिएर जाँदा सजिलो हुन्छ भनेर महँगी, भ्रष्टाचार, तस्करी, दमन सारा कुरा हुँदाहुँदै पनि त्यसलाई हामीले सहेर सरकार पनि यसमा आउनुपर्छ भनेर हामीले अनुरोध गऱ्यौँ। किनभने सरकार आयो भने हामीले त नक्सा बनाएका छौँ, हामीले मात्रै बनाएको नक्सा त वैध हुँदैन, संयुक्त राष्ट्रसङ्घले त्यो नक्सालाई त मान्यता दिँदैन, सरकारले बनायो भने मात्रै त्यसलाई हेर्छ, अनि सरकारद्वारा जारी गर्नु पर्यो भनेर हामीले भन्यौँ, सरकारलाई अनुरोध गऱ्यौँ। त्यो पनि छैन। हामीले भन्यौँ प्रधानमन्त्रीको लेभलमा वार्ता गरेर चाँडै चाहिँ समस्याको समाधान गर्नुहोस् भनेर भन्यौँ। उहाँलाई चाहिएको बेलामा भारतको प्रधानमन्त्री जनकपुरमा आउँदाखेरि हेर्नुहोस् त, राजस्थानी लुगा लगाएर पुलिसलाई त्यत्रो बेर कुरा गर्ने समय हुन्छ, तर देशको आज राष्ट्रिय स्वाधीनता खतरामा परेको बेलामा, देशमा यति ठुलो अतिक्रमण गरेको बेलामा मोदीसँग भेट गर्ने समय हुँदैन ओलीलाई, या वो मोदीले समय दिन सक्दैनन्? किन यस्तो लापरवाही भइरहेछ? गम्भीर कुरा हो। अब यो त प्रधानमन्त्रीले गर्ने कुरा हो नि, हामीले गएर मोदीसँग भेटेर त हुँदैन। भेटी नै हाल्यौँ भने पनि त्यहाँ हामीले हाम्रो भनाइ त सरकारी त हुँदैन, त्यहाँ त्यसको खासै मान्यता त हुँदैन। त्यसै हुनाले सरकार यो मामलामा अगाडि बढोस् भनेर हामीले सारा कुराहरू अहिले अगाडि नबढाएर हामी सरकारलाई लिएर हिँड्न चाहेका थियौँ, तर सरकारको तर्फबाट यस्तो भइरहेछ। जसले चाहिँ लिम्पियाधुरा हाम्रो हो भन्छ, कालापानीबाट भारतीय सेना हटाउनुपर्छ भन्छ, लिपुलेख हाम्रो हो भन्छ, त्यसमाथि लाठीचार्ज गर्छ यो सरकार। के गर्न खोजेको? यो समस्या अहिले खडा भएको छ। र अर्को म के भन्छु भने अब सरकार फाँसीवादतिर जाँदैछ। यही बेलामा हामीलाई गिरफ्तार गरेर लगिसकेपछि हाम्रो महासचिव परी थापाले ईश्वर पोखरेललाई फोन गर्नुभएको थियो। मैले पनि फोन गरेँ, किनभने उहाँले बोलाउनु भएको थियो भेट्न भनेर। तपाईँले हामीलाई बोलाउने अनि यहाँबाट लाठीचार्ज गराउने बाटैमा के गरेको भन्नलाई हामीले त फोन गऱ्यौँ। उहाँले के भन्नुभएको थियो भने यस्तो पुलिसले चाहिँ यस्तो ज्यादती गर्यो भनेर हाम्रो कमरेड परी थापाले भन्दाखेरि अब तपाईँहरूलाई यो सरकार फासिस्ट हो भन्नलाई सजिलो हो भन्नुभएको छ। यही हो उप प्रधानमन्त्रीले भन्ने कुरा। त्यसकारण चाहिँ स्थिति धेरै गम्भीर छ र देश फाँसीवादतिर जाँदैछ। अहिले हामीले यो सरकारको विरुद्ध त्यो घोषणा गरेका त छैनौँ, तर अहिले पनि हाम्रो लागि राष्ट्रियताको मुद्दा प्रधान बनेर आएको छ। धेरै विषयहरू छन् यहाँ, तर राष्ट्रिय स्वाधीनता पहिले त देश रहनु पर्यो नि। देश भएर मात्रै तपाईँ हामीहरू छौँ, हाम्रो पार्टी छ, हामी सबै छौँ, हाम्रा सङ्गठनहरू छन्, हामी नेपाली छौँ। देशै छैन भने हामी कहाँ रहन्छौँ? त्यसकारण राष्ट्रिय स्वाधीनताको रक्षा हाम्रो पहिलो कुरा हो। तर त्यसलाई बचाउनको निम्ति जाँदाखेरि लाठीचार्ज गर्ने, गिरफ्तार गर्ने, मुद्दा केही छैन, थुनामा राख्ने, यातना दिने, यो सबै काम गरेको छ। र हिजो 15 जनालाई उहाँहरूले गिरफ्तार गर्नुभयो र म भएँ, हाम्रो कमरेड परी थापा अनि पार्टीका पिबिएम दुई पिबिएम पवनमान श्रेष्ठ, सुरेश श्रेष्ठ, सिसिएमहरू comrade Deepak Shahi, comrade Harikrishna Gajurel, comrade Phurmangel Moktan, comrade Basant Bogati लगायत comrade Khagendra Chhantyal, comrade Padam Bhandari, comrade Sundar Shrestha, comrade Min Prasad Giri, comrade Narendra Karki र कमरेड अमित योन्जन 15 जनालाई उहाँहरूले गिरफ्तार गर्नुभयो। र हामीलाई के भनियो भने अब तपाईँहरूले चाहिँ जिम्मा लिने मान्छे खोज्नु पर्यो अनि बाहिर छोडिदिन्छौँ भन्नु। हामीले भन्यो किन हाम्रो जिम्मा लिने कोही मान्छे किन खोज्नु पर्यो हामीले? पहिला त हामीलाई किन ल्याइयो भनेर हामीलाई स्पष्टीकरण चाहियो। कि भन्नु पर्यो सरकारले अब लिम्पियाधुरा हाम्रो होइन हो भन्न पाउँदैन तिमीहरूले भन्नु पर्यो नि। कालापानीबाट सेना हटाउनु भन्ने नारा लाउन पाउँदैन भन्नु पर्यो नि। सडकमा आन्दोलनै गर्न पाइँदैन भन्नु पर्यो नि। हामीलाई स्पष्टीकरण चाहियो भन्यो। त्यो स्पष्टीकरणको त कुरै छोडौँ। अब अर्को चाहिँ एकजनाले चाहिँ कागज गराएर छोडाउनु, हामी भन्यौँ यो कागज गरेर हामी छोड्दैनौँ, के अपराध गरेको छ कागज गर्ने, के गल्ती गरेको छ भन्यौँ। त्यसो भएदेखि तपाईँहरूलाई आज थुनिँदैन भनेर लगेर उहाँहरूले राख्नुभयो, रातभरि थुन्नुभयो। र आज बिहान पनि त्यही प्रस्ताव फेरि लिएर आउनुभयो। र हामीले भन्यौँ अब यो पटक पटक यही नदोहोऱ्याउनुहोस्, तपाईँहरूलाई छोड्नु छ छोड्नुहोस्, तपाईँहरूलाई छोड्नु छैन मुद्दा लाउनु छ भने जति मुद्दा लाउनुपर्छ लाउनुहोस्, अब हामी कागज गरेर छोड्दैनौँ भन्यो। तर उहाँहरूले 10:15 बजेतिर हामीलाई छाड्नुभयो। अहिले देशको स्थिति चाहिँ धेरै गम्भीर छ। यो मात्रै होइन, अरू कुरा त हामीले नउठाएको। तपाईँ त्यहाँ गएर पत्रकार साथीहरूलाई थाहा छ, यो लेखी पनि रहनु भएको छ कि त्यहाँ मण्डलामा चाहिँ सर्लाहीका किसानहरू यस्तो जाडोमा आएर हप्ता दिनदेखि बसिरहेको छ, सुनवाई नै छैन। तपाईँले लेखिरहनु भएको छ, धन्यवाद, तर सुनवाई नै छैन। के गरेको यस्तो? अर्को कुरा छ एमसिसीको कुरा। मिलेनियम च्यालेन्ज कर्पोरेसन चाहिँ अस्तिसम्म बहस भइरहेको थियो सत्ताधारी पार्टीमा, र यो एमसिसी यहाँ कति झुट बोल्छन् यहाँका मन्त्रीहरू, कति नैतिकता नभएका मन्त्रीहरू। परराष्ट्र मन्त्रीले बारम्बार के भनेर भन्यो भने पहिले त मैले सही नै गरेको छैन भने अमेरिकामा गएर आखिर सही गरेको हो रहेछ उनले। अहिले मिलेनियम च्यालेन्ज कर्पोरेसन चाहिँ यहाँ इन्डो पेसिफिक रणनीतिको कुनै पार्ट नै होइन भनेर चाहिँ वकालत गरे यिनीहरूले। अहिले आएर अमेरिकाको प्रतिनिधिले नै भनिदिए कि यो त त्यसैको भाग हो भनेर भनिदिए, चुपचाप लागेको छ। हाम्रा प्रचण्ड बाबु भन्दै थिए अमेरिकाले पनि के अरे यसको अङ्ग भनिदियो भनेदेखि त मानिँदैन भनिदिएको थिए, बिचरा अहिले बोल्नै छोडेको छ, उनको बोली नै बन्द हो। किन हो पनि? किनभने प्रष्ट रूपले अमेरिकाको रक्षा मन्त्रालयले निकालेको डकुमेन्टमा क्लियरली लेखेकै छ, मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको जसले चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीलाई सक्रियता साथ लागू गर्छ त्यो देशलाई दिने सहायता हो भनेर भनेको छ, प्रष्टै भनेको छ त्यो। अरू त्यसमा के पनि भनिएको छ भने त्यो सहायता केमा खर्च गर्ने भन्ने तोक्ने अधिकार अमेरिकालाई हुन्छ र त्यो दुई कुरामा मात्रै खर्च गर्न पाइन्छ। एउटा हाम्रो चाहिँ यो एक्सटेन्सन, त्यो बिजुली लैजाने चाहिँ तारको एक्सटेन्सनमा खर्च गर्न पाइन्छ भनेको छ। त्यो अहिले कहाँबाट सुरु भएको छ भने अप्पर कर्णालीबाट भारतको सिमानासम्म लगेर जम्मै चाहिँ अब मेन भारतको ग्रिडमा जोड्ने तयारी भइरहेको छ। अर्को त्यसमा के भनिएको छ, रोड लैजाने, रोड कहाँसम्म लैजाने भन्दाखेरि त्यसमा स्वीकृति भारत सरकारको चाहिन्छ भनेको छ। भारत सरकारको स्वीकृतिबाट मात्रै अमेरिकाले त्यो खर्च गर्छ। ल हेर्नुहोस्। तेस्रो कुरा के भनिएको छ भने त्यसमा लागेको खर्चको अडिट नेपालले गर्न पाउँदैन भनेको छ। त्यो गर्ने कसले भने अमेरिकाले गरिदिने। अनि इन्डो पेसिफिक स्ट्राटेजीको सक्रिय पार्टनर जब नेपाल हुन्छ, त्यो एउटा सामरिक रणनीतिमा नेपाल सामेल हुन्छ भने नेपालले आफ्नो असंलग्न परराष्ट्र नीतिको चाहिँ जुन एउटा चरित्र हो त्यो गुमाउँछ। असंलग्न नीतिमा रहेको हुँदैन त्यो, किनभने एउटा फौजी रणनीतिमा सामेल भइसकेको हुन्छ अमेरिकाको। त्यो अवस्थामा चीनको व्यवहार कस्तो हुन्छ नेपालप्रति, हाम्रा छिमेकी मुलुकको व्यवहार कस्तो हुन्छ, नेपाल असंलग्न राष्ट्र भएन भने कसरी जोगिन्छ? के भारत के अरे अमेरिकाको चाहिँ फौजी रणनीतिसँग सामेल भएर नेपाललाई फाइदा हुन्छ, एउटा राष्ट्रघातीले मात्रै त्यस्तो कुरा सोच्न सक्छ। त्यसकारण त्यो समस्या अहिले पैदा भएको छ। त्यसकारण समग्रमा भन्दाखेरि देश अत्यन्त ठुलो सङ्कटको बिचबाट गुज्रिरहेको छ। यो जुन राष्ट्रघात भइरहेको छ यसलाई लड्नको निम्ति अब मानिसहरूमा चाहिँ आत्मविश्वास जगाउनको निम्ति, आम जनतालाई सङ्गठित गर्नको निम्ति अब हामी सबैजना उत्रिन आवश्यक परेको छ। म यहाँनिर पत्रकार साथीहरू हुनुहुन्छ, म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु भने हामीले पत्रकार साथीहरूबाट जति सहयोगको अपेक्षा गरेका हौँ राष्ट्र बचाउने अभियानमा र यस्ता मिलेनियम च्यालेन्ज कर्पोरेसन जस्ता कुराहरूमा र यो इन्डो पेसिफिक रणनीति जस्ता कुराहरूमा, महँगी विरोधी आन्दोलनहरूमा जति चाहिँ सहयोग पत्रकार जगतबाट हामीले अपेक्षा गरेका थियौँ अलिक त्यति पाउन सकिएन। मैले धेरै यहाँहरूलाई आलोचना गर्न खोजेको होइन, म कृपया सकारात्मक रूपले सोचिदिनु होला। तपाईँहरूले त्यो सकारात्मक रूपले यो आन्दोलनमा सहयोग पुर्याउनु भयो भने तपाईँहरूले आफ्नो इतिहासपट्टि फर्केर जसरी तपाईँले 46 सालको आन्दोलनमा मुख्य भूमिका तपाईँहरूले खेल्नुभयो, 62-63 सालको भूमिका खेल्नुभयो, त्यो सम्झिनुहोस् आफ्नो इतिहासलाई। त्यो इतिहासलाई सम्झेर तपाईँहरूले अब हुने एउटा राष्ट्र जोगाउने आन्दोलनमा राष्ट्रिय स्वाधीनताको रक्षा गर्नको निम्ति, नेपाललाई समृद्ध राष्ट्र बनाउनको निम्ति, नेपालमा जनताले लडेर ल्याएको गणतन्त्रको जुन अधिकार छ त्यो अधिकार प्राप्तिको निम्ति, फाँसीवादका विरुद्ध लड्नको निम्ति तपाईँहरूले त्यो सहयोग गरिदिनु हुनेछ भन्ने म यहाँ अनुरोध पनि गर्न चाहन्छु। र यसको साथसाथै नेपाललाई विदेशीहरूको एउटा कुरुक्षेत्र रणभूमि बनाउनबाट जोगाउनको निम्ति तपाईँ हामी सबै एकताबद्ध हौँ। हामीले चाहेका छौँ। अब हामी हाम्रो पार्टीले घोषणा गरिसकेको छ आन्दोलन, यो विषयमा हामीहरू आन्दोलनलाई अगाडि बढाउँछौँ। हाम्रो बुताले भ्याएसम्म हामी एक्लै पनि गर्छौँ। अनि यसको साथसाथै राष्ट्र बचाउन सबैको जिम्मेवारी हो। हामी सबैसँग पनि मिलेर जो चाहिँ देश बचाउने निम्ति तयार हुनुभएको छ देशभक्त सबै नागरिकहरू, सबै सङ्गठनहरू, जुनसुकै पार्टी होस्, त्यो पार्टीभन्दा माथि उठेर देश बचाउनपट्टि हामी लागौँ र हामी देश बचाउनलाई सबै देशभक्तहरू एकताबद्ध भएर आन्दोलनमा उत्र्यौँ। हामी आन्दोलनमा उत्र्यौँ भने हामीले कालापानीबाट भारतीय सेनालाई पनि धपाउन सक्छौँ, कालापानी मुक्त गराउन सक्छौँ। अनि हाम्रो लिपुलेख, लिम्पियाधुरा र कालापानीको पनि हामीले रक्षा गर्न सक्छौँ। जनता मिलेपछि सबै कुरा गर्न सक्छौँ। अहिले 2 करोड 80 लाख, करिब करिब 3 करोड जनसङ्ख्या मध्ये 50 लाख मान्छेलाई मात्रै सङ्गठित गर्न सक्यौँ भने हामी यो सबै कुरा प्राप्त गर्न सक्छौँ। त्यो बेलामा सरकार जनताको पक्षमा आएछ, राष्ट्रिय स्वाधीनताको पक्षमा आएछ भने ठिकै छ, सरकारलाई पनि लिएर हिँडौँला। तर सरकार राष्ट्रघाततिर गयो भने यो सरकारको पनि खैरियत त्यो बेला चाहिँ छैन। जब यो राष्ट्रघात गर्छ, खुलेआम गर्छ, हिजोकै घटनालाई बारम्बार दोहोऱ्याइरह्यो भने यसको चाहिँ खैरियत अब छैन, यो कुरा पक्का हो। त्यसै हुनाले अब हामी एउटा देशभक्तिपूर्ण आन्दोलन, हाम्रो राष्ट्रिय स्वाधीनताको रक्षा गर्नको निम्ति सबै एकताबद्ध हौँ। सबै नेपालीहरूलाई हामी एकताबद्ध हुन चाहन्छौँ, गराउन चाहन्छौँ। उहाँहरूसँग विनम्र अपिल गर्दछौँ र पत्रकार साथीहरूलाई दोहोऱ्याएर पनि म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले कमसेकम जनताको पक्षमा, राष्ट्रको पक्षमा बोलिदिने काम गर्नुहुनेछ। म यहाँहरूसँग यही अनुरोध गर्दै